यो ऐन प्रारम्भ हुने अघि सञ्चालनमा रहेका प्रारम्भिक बाल विकास केन्द्रलाई सम्बन्धित स्थानीय तहले प्रत्येक विद्यालयमा कम्तीमा एउटा रहने गरी समायोजन तथा पुनर्वितरण गर्न सक्नेछ। स्रोतको सुनिश्चितता गरी नेपाल सरकारले तोकेको मितिदेखि लागू हुने गरी सार्वजनिक विद्यालयमा प्रारम्भिक बाल विकास तथा शिक्षालाई 2 वर्षे कार्यक्रमको रूपमा सञ्चालन गर्न सक्नेछ। बाल विकास सहजकर्तालाई खुला प्रतियोगिताबाट हुने परीक्षामा पहिलो पटक सहभागी हुन उमेरको हद लाग्ने छैन। 6. यो ऐन र प्रचलित अन्य कानुनमा जुनसुकै कुरा लेखिए तापनि प्रारम्भिक बाल विकास तथा शिक्षाको अनुभव नभएका बालबालिकालाई कक्षा 1 मा भर्ना दिनबाट वञ्चित गर्न पाइने छैन। प्रारम्भिक बाल विकास तथा शिक्षाका बाल विकास सहजकर्ताको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी श्रम सम्बन्धी प्रचलित सङ्घीय कानुनले निर्धारण गरेको न्यूनतम पारिश्रमिक तथा सुविधाभन्दा कम नहुने गरी स्थानीय कानुनमा व्यवस्था भए बमोजिम हुनेछ। सचिव लगायत सबै कर्मचारी साथीहरू र पत्रकार साथीहरू, अन्य साथीहरूलाई आजको बैठक यहीँ जो सहयोग गर्नुभयो एकदम सहज तरिकाले रातो पिरो नहुने यो सबै हाम्रो एजेन्डा हो भन्ने बात। असहमति पछि गरौँला, एकछिन असहमतिको कुरा पछि गरौँला। हरेक कुरा आफ्नै मेरै कुरा मान्नुपर्छ भन्ने होइन, सबैका कुरा मान्ने हो, हामी सबैको हो भन्ने यही अर्थमा पनि हो। त्यसैले म सबैलाई धन्यवाद सहित यो बैठक यहीँ समापन गरेर भोलि 1 बजे बैठक बस्ने गरी यहीँ समापन हुन्छ। धन्यवाद।